Yatri TV, connecting all.
जस्तो सारे ग भन्यो भने भएन, सारे ग गर भन्छौँ, त्यस्तै चाहिँ भन्नु पऱ्यो नि त। बहुत माया गर्छु म तिमीलाई, I love you. हाँस्नु पनि पर्छ नि त, लाठी तेरिका। अरू के छ, घुम्न जाउँ न कतै। हे शङ्कर हुँ शङ्कर, गाली गर्न बोलाएको कि इन्टरभ्यू लिन बोलाएको तिमीले यहाँ मलाई? यस्तो काम गर्ने मान्छे मलाई कहिल्यै मन पर्दैन, बुझ्यौ? मुख सम्हालेर बोलाउने, किन हाँस्या? फेरि हाँस्या? इन्टरभ्यू लिन आएको हाँस्न? आउनु फेरि, I love you. तिमीलाई हेर्दा हेर्दै ढुङ्गा पलायो, ए ढुङ्गा पलायो, बोलु ढुङ्गा पलायो, तर तिम्रो मन पलाइन। तिमीलाई हेर्दा हेर्दै टिपक टिपक टिपकेको लानी दिको तत्बिला, टिपक टिपक टिपकेको लानी दिको तत्बिला, दिलको बित्तैमा ओले दिलको बित्तैमा। विद्वान हो नि भने चाहिँ मलाई धेरैले बनाएको थियो। त्यही हो,
त्यही हो मतलब।
थाहा छ त सबैलाई होइन?
Yatri TV, connecting all.
Welcome all of you guys, this is Yatri TV and it's me Binda Thing. हामीले यस युट्युब च्यानलबाट यहाँहरूकै निमित्त विभिन्न इन्टरटेनिङ एन्ड युजफुल भिडियोजहरू अपलोड गर्दै आइरहेका छौँ। आज भने हामीले लामो समयदेखि नेपाली म्युजिक इन्डस्ट्रीमा अनवरत रूपमा लागिरहनुभएका very talented and versatile singer plus composer नरहरि प्रेमीलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद,
आराम हुनुहुन्छ?
ठिक छु।
हिजो आज कता व्यस्त हुनुहुन्छ?
हिजो आज टन्न खाने होइन, गीत गाउने, अनि हिजो आज पनि मतलब आज खाना छाडे कि भन्ने हुन्छ। अनि म्युजिकमै छु, गीत गाउने, सङ्गीत गर्ने, यस्तै।
सुरुमै कार्यक्रमको सुरुमै तपाईँको आवाजमा, सुमधुर आवाजमा एउटा गीत सुनाउन।
मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले, हे मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले, हे केपीलाई घुटु घुटु खायो मुटु कुटु कुटु परमा त लुटु पुटु नि, मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले।
मायाले साह्रै घाइते बनायो तिम्रै मायाले भन्नुभयो। जिन्दगीमा माया त पक्कै पनि लगाउनु भयो होला।
माया लगाएको होइन, गरेको छु, लगाउन त यहाँ कपडा लगाएको छु।
ओके ओके, तपाईँको जिन्दगीको फर्स्ट लभ या भनौँ तपाईँको मायाको बारेमा थोरै।
कता कसो कसो थाहा हुँदैन, कति कति लभहरू भइरहेको हुन्छ है होइन, डाइरेक्ट इन्डाइरेक्ट भइरहेको हुन्छ। तर अब के भन्ने, मेरो पुष्पा पौडेलजी हुनुहुन्छ लभर,
ओके,
मेरो श्रीमती अर्धाङ्गिनी, उहाँसँग जस डिप लभ छ मेरो। उहाँ अभियसली भनौँ उहाँ श्रुति सङ्गीत विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर पनि। अनि उहाँ चाहिँ डान्स कोरियोग्राफर, डान्स गर्नुहुन्छ, भायोलिन बजाउनुहुन्छ, गीत लेख्नुहुन्छ।
वाउ, भनेपछि husband singer plus composer and wife चाहिँ डान्सिङ, भनेपछि श्रीमान श्रीमती नै मिलेर गीत प्लस भिडियो सबै बन्ने,
मैले गाउने, उहाँ नाच्ने,
धेरै रमाइलो छ लाइफ।
रमाइलो। ठिक छ।
ओके, यहाँले अहिले रिसेन्ट टाइममा के गर्दै हुनुहुन्छ?
रिसेन्ट टाइममा अहिले इन्टरभ्यू यो चाहिँ होइन, यात्रु.com।
होइन होइन, इन्टरभ्यू बाहेक मतलब दिनचर्या चाहिँ।
ए ए दिनचर्या चाहिँ दिनचर्या त श्रुति सङ्गीत विद्यालय पुतली सडकमा अवस्थित छ, त्यहाँ सङ्गीत को क्लासहरू हुन्छ, म यसो हेर्छु पनि। अनि हाम्रो श्रुतिको ब्रान्च थुप्रै नेपालमा अन्त पनि 12वटा ब्रान्चहरू छ, त्यहाँ बेला बेलामा गइन्छ। अनि अरू चाहिँ कम्पोजहरू नयाँ एल्बमको काम भइरहेछ, दुई तिनवटा एल्बम।
ओके, नयाँ एल्बमको काम भइरहेछ भन्नुभयो, कुन एल्बम अनि त्यसमा समेटेको कुनै गीत?
एउटा गुनासो आफैसँग गर्नुपर्ने भयो अब, बाँच्दा बाँच्दै जिन्दगी हो, बाँच्दा बाँच्दै जिन्दगी हो, मर्नुपर्ने भयो अब, एउटा गुनासो आफैसँग गर्नुपर्ने भयो अब। कुमार सानुको स्वरमा यो गीत, यस गीतका चाहिँ गीतकार गोविन्द गिरी प्रेरणा हुनुहुन्छ। भर्खर मात्र यो गीत रेकर्ड भएको छ। मैले मुम्बई गएर रेकर्ड गरेर आएँ। मुम्बईमै अनुराधा पौडवाल, साधना सरगमसँग पनि गीत रेकर्ड गरेर आएँ। भर्खर आएको, अब अहिले भर्खरको भन्दाखेरि त्यो पनि ताजै हो।
गीतले भने चाहिँ यहाँले चाहिँ जिन्दगीमा कहिले गुनासो गर्नु पऱ्यो कि नै?
गुनासो भएन भने त अनि यहाँ अहिले यहाँ हाम्रो इन्टरभ्यू नै हुन्थेन होइन। यो पनि गुनासो हो नि त, यस्तो उस्तो भने चाहिँ जिन्दगीमा गुनासो हुन्छ, गुनासो नहुने होइन। गुनासो हुन्छ अनि सोल्युसन हुन्छ अनि चित्त बुझ्छ अनि फेरि भोलि अर्को गुनासो हुन्छ होइन। आज मैले इन्टरभ्यू लिन भने भोलि चाहिँ अर्को अझ अर्को खाले इन्टरभ्यू लिउँ भनौँला होइन। गुनासो भइरहन्छ जिन्दगीमा।
यो म्युजिक इन्डस्ट्रीमा आउन चाहने यङ जेनेरेसनलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ, यहाँको सजेसन अर एडभाइस जे भने पनि?
अलिकति रमाइलो गर्ने भने भएर फ्युचर म ज्योतिषी भए ठ्याक्क भनिदिइहाल्थेँ होइन। फ्युचर
अरे एकछिनको लागि टिचर भनेको त अब टिचरले नै स्टुडेन्ट्सको लाइफ फ्युचर यस्तो छ, you can do it and तिमीले चाहिँ यो गर्छौ भनेर फ्युचरको म्याप नै टिचरबाट नै हुन्छ होइन। सो हजुरले त बताउन सक्नुहुन्छ अभियसली हजुरको स्टुडेन्ट्सको बारेमा, सो त्यही भएर सोधेँ।
अभियसली अघि मैले मजा गरेँ होइन। फ्युचर एकदम निश्चय पनि राम्रो छ, किनभने हिजोको दिनमा राम्रो गर्ने विद्यार्थीहरूले पनि त्यसको त्यो उदाहरण मतलब भोलि फ्युचर राम्रो छ। धेरै राम्रा राम्रा अहिले चलेका हिट हिट गायक सङ्गीतकारहरू श्रुति सङ्गीत विद्यालयका विद्यार्थी छन् होइन। सो एकदम अनि त्यसपछि विद्यार्थीमा आफूमा भर पर्छ कतिको मेहनत गर्ने, रियाज गर्ने नगर्ने।
र रिसेन्ट टाइमको हजुरले चाहिँ एउटा राजा रानी भन्ने मुभीमा चाहिँ भोकल दिनुभएको छ, चिपक चिपक, त्यो चाहिँ थोरै हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन सक्नुहुन्छ?
पक्कै पनि। कलेजामा मिठा प्यार कसले भर्यो हो, कलेजामा मिठा प्यार कसले भर्यो, माटीमा यी महक जसले भर्यो, कसरी भो परेमा तोहरे साथमा, जसरी आयो चाँदनी अन्धेर रातमा, चिपक चिपक चिपकेको रानीजीको तस्बिर, चिपक चिपक चिपकेको रानीजीको तस्बिर, दिलको भित्तैमा ओरे दिलको भित्तैमा, हा दिलको भित्तैमा ओरे दिलको भित्तैमा। Thank you,
अरे एकदमै राम्रो, एकदमै वाउ टाइपको सङ्ग्स हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई सुनाइदिनु भयो, त्यसको लागि thank you so much once again. र
thank you, के अरे एकदम welcome so much.
okay, welcome so much and it's my pleasure.
My पनि pleasure.
It's very funny. Okay, हामी अब यो कार्यक्रमको बिचमा हाम्रो एउटा सेगमेन्ट राख्छौँ। अभियसली अब चाहिँ हामी कार्यक्रममा एउटा फन्नी होइन, जसमा चाहिँ तपाईँले गोला प्रथा चुन्नुपर्ने हुन्छ र त्यहाँ जे राखिएको हुन्छ हजुरले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। सो अब let's begin.
गोला गोलै छैन, चेप्टा चेप्टा प्रथा,
ओके, whatever जे भए पनि अब ओके एउटा झुक्नुहोस्
गोला प्रथा भने चेप्टा प्रथा, एउटा झिक्ने, छुमन्तर छुमन्तर। अब यो हेर्नुपर्ने, पढ्नुपर्ने।
हजुर, अनि त्यसमा जे लेखिएको छ हजुरले त्यही गर्नुपर्ने हुन्छ।
राजेश हमालको एउटा डायलग अभिनय गरेर सुनाउनुहोस्। बाप रे बाप, राजेश हमालले मेरो अभिनय गर्नुहुन्छ, मैले उहाँको गर्नु पर्यो। ठिक छ, यसो हे
जे भए पनि अब राजेश हमालको अभिनय। ओके,
राजेश हमालको अभिनय होइन, हे शङ्कर हुँ शङ्कर।
अरे thank you so much.
धेरै फेरि अब राजेश हमालको फ्यानहरू घट्नु होला भन्ने डरले पनि
सायद राजेश हमाल पनि दङ्ग परिराख्नु भएको होला, मेरो कपी आएछन् भनेर।
होइन। राजेश हमाल दङ्ग पार्नु भएन, तर्सिनु भयो यो को आयो भनेर। अर्को चाहिँ
Okay, thank you so much. अब फेरि
मिस्टर कमाल, राजेश हमाल होइन मिस्टर कमाल आयो भन्नुभयो होला उहाँले।
ओके, अब हामी फेरि अर्को गोला।
नेक्स्ट अर्को के छ है?
ओके, हेर्नुहोस् के लेखिएको छ।
ए ए ए ए ए बी बी रहेछ। सबैभन्दा मन नपर्ने मान्छेलाई दिल खोलेर गाली गर्नुहोस्।
हुन्छ नि कोही व्यक्ति, यो व्यक्ति चाहिँ मलाई मनै पर्दैन है, त्यस्तो टाइप्सको, अब उसलाई चाहिँ मनबाट गाली गर्नुहोस् कि एकदमै खुलेर एकदमै गाली गर्नुहोस्।
के गाली गर्ने? किन गर्ने? म काम पाएको छैन मैले।
अरे
गाली गर्न बोलाएको कि इन्टरभ्यू लिन बोलाएको तिमीले यहाँ मलाई? यस्तो काम गर्ने मान्छे मलाई कहिल्यै मन पर्दैन, बुझ्यौ? मुख सम्हालेर बोलाउने। किन हाँस्या? फेरि हाँस्या? इन्टरभ्यू लिन आएको हाँस्न उता हेर।
मलाई एकदमै डर लाग्यो, हेर्नुहोस् मलाई लाग्यो कि आज मेरो काल हुनेवाला छ। Anyway thank you so much है।
सरी है, मैले सरी, अब के गर्ने, मलाई मन नपर्ने मान्छे कोही छैन। अनि मन नपर्ने मान्छे भने भएर रिस उठेको के।
लागिरहेको थियो यो क्वेसन सोद्धाखेरि चाहिँ अब पक्कै पनि मलाई गाली गर्नुहुन्छ नि, जे भयो नि गाली चाहिँ एकदमै खतरा नै गर्नुभयो। ओके, अब फेरि अर्को गोला,
अर्को गोला तेरिका, यो अर्को चेप्टामा के होला?
पक्कै पनि केही न केही चाहिँ होला।
चेप्टा प्रथा, यो गोला प्रथा होइन, चेप्टा प्रथा। छुमन्तर। म्याडमलाई प्रेम प्रस्ताव राख्नु पर्यो रोमान्टिक मोडमा।
ओके, अब पक्कै पनि यहाँले भनिसक्नुभयो मेरो म्याडम मतलब I'm married भनेर। सो पक्कै पनि यहाँले प्रेम प्रस्ताव त राखिहाल्नुभयो होला बिहे गर्नुभन्दा अगाडि नै। सो सम्झिनुहोस् कि यो माइक्रोफोन नै म्याडम हो र एकदमै रोमान्टिक टाइपमा होइन।
अब मेरो दिन यही आयो है, मैले अब कहीँ नपाएर यो बुमलाई म्याडम सम्झिनु पर्यो।
हजुर, अब सम्झिनु पर्यो, सम्झिने।
माइन्ड नगर प्रिय, बहुत माया गर्छु म तिमीलाई, I love you. हाँस्नु पनि पर्छ नि त, लाठी तेरिका। अरू के छ? घुम्न जाउँ न कतै है, आउनु प्रिय, I love you, thank you thank you.
अरे वाह, के हो हजुरलाई एकदमै राम्रो प्रपोज पनि गरिहाल्नुभयो म्याडमलाई।
अब गर्नै पर्यो नि, के गर्ने
ओके म्याडम पक्कै पनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, म्याडमले एकदमै हाँसिराख्नु भएको छ या एकदमै वाउ भन्ने फिलिङ्स भइरहेको होला म्याडमलाई पनि। एनिवे thank you. र फेरि अर्को चेप्टा
फेरि चेप्टा चेप्टा प्रथा, यहाँहरूले गोला प्रथा धेरै देख्नुभयो होला, यो चेप्टो भयो भएर चेप्टा प्रथा।
अभियसली
गोला प्रथा त यस्तो हुन्थ्यो, यस्तो गोला प्रथा।
मैले भने गोला प्रथा अनि हजुरले भन्नुभयो चेप्टा प्रथा र बनियो चेप्टा प्रथाबाट गोला प्रथा पनि बनियो।
मैले भने चेप्टा प्रथा, ठिक छ। यो किनभने सर यो मलाई चेप्टाउने काम भइरहेछ नि त, त्यही भएर चेप्टा प्रथा हो क्या।
चेप्टाउने काम होइन, यो रमाइलो इन्टरटेन गर्ने काम।
रमाइलो, ठिक छ। बच्चाको आवाजमा गीत गाउनुहोस्।
पक्कै पनि अब यस्तो versatile and talented singer plus composer हुनुहुन्छ, बच्चैदेखि गाउनुभयो होला। सो बच्चाकै आवाजमा थोरै गुनगुनाउनुहोस् न।
तिमीलाई हेर्दा हेर्दै ढुङ्गा पलायो, ओए तिमीलाई हेर्दा हेर्दै ढुङ्गा पलायो। ढुङ्गा भने थाहा त? जुङ्गा भनेको कि यो डुङ्गा भनेको ढुङ्गा। तिमीलाई हेर्दा हेर्दै ढुङ्गा पलायो, ए ढुङ्गा पलायो बोलु ढुङ्गा पलायो, तर तिम्रो मन पलाइन। तिमीलाई हेर्दा हेर्दै टिपक टिपक टिपकेको लानिदिएको तत्बिल, टिपक टिपक टिपकेको लानिदिएको तत्बिल, दिलको बित्तैमा ओले दिलको बित्तैमा ओले दिलको बित्तैमा ओले दिलको बित्तैमा टिपक टिपक टिपकेको।
अरे वाह, एकदमै राम्रो, एकदमै राम्रो बच्चाको स्वरमा गीत पनि गुनगुनाउनु भयो र भन्नुभयो जुङ्गा पलायो, बच्चैमा जुङ्गा पलाएको छ र।
अब बच्चाले त जे पनि भन्छ नि त, बच्चाको त होइन होइन। अब बच्चाले चिप्पक चिप्पक हुन्छ त, बच्चाको त हुँदैन नि त, रानीसँग त चिप्पक चिप्पक त हुँदैन, लभ परेपछि चिप्पक हो। टिप्पक टिप्पक उसले बच्चाले जे पनि भन्छ, बच्चाले जे पनि गर्नु सक्छ। बच्चा भने भन्दा ठुलो कोही पनि हुन्न, बच्चा त देउता हो होइन, देउताले जे पनि गर्नु सक्छ त्यो।
Anyway we enjoyed a lot होइन, यहाँले एकदमै रमाइलो गर्नुभयो र हामीले एकदमै इन्जोय गऱ्यौँ। अनि अब भन्नुहोस् कतिको व्यस्त छ, कतिको म्युजिक इन्डस्ट्रीमा चाहिँ कतिको बिजी हुनुहुन्छ?
बिजी त बिजी हुनैपर्छ होइन, कसैको निजी हुनपर्छ, कहिलेकाहीँ इजी हुनपर्छ होइन।
अरे वाह,
त्यसकारण अब तर पनि बिजी हुनैपर्छ होइन। निजी हुनलाई फेरि बिजी भएन भने फेरि के खान दिने होइन।
भनेपछि कसैको निजी पनि हुनुहुन्छ?
त्यस कारण बिजी नै छ। निजी त अब हुनै पर्यो नि, निजी म्याडमको छोराको आमाको होइन, निजी हुन्छ।
पक्कै पनि म्याडमको।
अनि निजी हुनको लागि बिजी हुन पर्यो। अनि बिजी भएर मात्रै भएन, उहाँहरूले कहिले चाहिँ घुम्न जाऊँ भन्छन्, कहिले होइन कहाँ जाऊँ भन्नुहुन्छ, उहाँ भन्ने हुन्छ। त्यस्तो बेलामा इजी पनि हुनु पर्यो होइन।
अरे वाह, भन्नुभयो घुम्न जानुहुन्छ, पक्कै पनि घुम्न जानुभएको छ। त्यस्तो कुन छेड छ होइन जहाँ चाहिँ म्याडमसँग प्लस फ्यामिलीसँग जोसँग जानुभएको छ एकदमै इन्टरटेन गर्नुभयो, एकदमै इन्जोय गर्नुभयो त्यो छेड?
त्यो क्षण हामीले थुप्रै क्षणहरू छ, जस्तो आमासँग घुम्न जाँदा कतिपय ठाउँमा गइन्छ, एकदमै मजा आउँछ, आनन्द आउँछ। अनि धेरै छ। अनि त्यसपछि म्याडमसँग कहिलेकाहीँ चिप्पक चिप्पक हुँदै कहिलेकाहीँ फिल्म हेर्न गइन्छ, भन्दै नभनिकन लिएर जान्छु मैले होइन।
चिपक चिपक हुँदै।
म्याडमले कहाँ जानु, अनि त्यहाँ अचानक हलमा पुगेपछि थाहा हुन्छ, हलमा पनि होइन फिल्म हेर्न आएको होइन, त्यो मलमा गइन्छ होइन, अनि फिल्म हेर्न आएको होइन, यत्तिकै आएको, कता आएको कता कता भन्दा भन्दा त्यहाँ त मलहरू हुन्छ नि, अनि भन्नाले त्यो अरू सपिङ कम्प्लेक्सहरू हुन्छ।
हजुर,
अनि गर्दा गर्दा हलभित्र छिरेपछि त ए भन्ने हुन्छ, त्यो रमाइलो हुन्छ। अनि कहिलेकाहीँ हामी डेटिङ अहिले पनि जान्छौँ होइन। पहिला
अरे वाह, अझैसम्म पनि डेटिङ जानुहुन्छ भनेपछि दर्शक श्रोताले बिस्तारै बिस्तारै हाम्रो गायकजीको चाहिँ पोलहरू थाहा पाउँदै हुनुहुन्छ है।
पोलहरू यहाँ दिल्ली बजारमा पनि छ पोल, अनि उता पुतली सडकमा पोल छ, थुप्रै। बिजुलीमा त अब त्यो पोल नभए त हुँदैन, त्यहाँ पोल
त्यस्तो हो भने as a whole country, as a whole वर्ल्डमा पनि पोल छ नि
ओलमै पोल छ, पोल नभए त कहाँ संसार चल्छ र होइन।
अभियसली। ओके, मुभी हेर्न जाँदाखेरि चाहिँ बढी कस्तो टाइप्सको मुभी चाहिँ यहाँ बढी रुचाउनुहुन्छ?
सबैको पोल छ। मनपर्ने त खास गरी अब त्यो म्यासेज होइन, सन्देशमूलक म्यासेज गिभिङ टाइपको मनपर्छ।
म्यासेज गिभिङ टाइप्सको।
तर मतलब कस्तो भने म्यासेज पनि हाँसेर दिन सकिन्छ कि म्यासेज रोएर दिनुपर्छ भन्ने छैन, हाँस्दै हाँस्दै पनि म्यासेज दिन सकिन्छ होइन।
हाँस्दै हाँस्दै म्यासेज दिन सकिन्छ भन्नुभयो, एकछिन होइन कन्टिन्युसली 2 मिनट हाँसेर सुनाइदिनु नि त हाम्रो दर्शक श्रोतालाई।
हाँसेर सुनाउने, हाँसेर सुनाउने है, हाँसेर हाँस्ने,
हाँसेको हाँसै गर्ने कन्टिन्युसली।
कन्टिन्युसली हाँस्ने। कसरी हाँस्ने? कन्टिन्युसली हाँसेर त कन्टिन्युसली हाँस्नु भने कुरा चाहियो नि त हाँस्नलाई, त्यति हाँस्नलाई अब कुरा नभइकन अब पागल जस्तो हाँस्नु कस्तो रहेछ यार। अब लाठी भन्नु नि भने यस्तो बाटी मान्छेलाई कस्तो कुरा गरे होला। Thank you.
Anyway यहाँ हाँस्नुभयो र हामीले पनि एकदमै हँसाउनु भयो है। ओके, अब हामी फेरि एउटा गेम खेल्छौँ।
खेलौँ गोला प्रथा, अघि चेप्टा प्रथा गोलो भइसकेको छ।
जिकेमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
जिके, म त गणेश कुमार भनेर सम्झेको, जिके भने आएछ, जेनरल नलेज।
भर्सटाइल हुनुहुन्छ होइन, सबैतिर माइन्ड घुम्छ नि त।
ठिक छ ठिक छ ठिक छ, हुन्छ। गणेश कुमार मनपर्छ।
ओके, हामी तपाईँलाई क्वेसन सोध्नेछौँ, गाउँ खाने कथा होइन, गाउँ खाने।
गहुँ खाने, चामल नखाने,
अरे हँसाउनुहुन्छ। एनिवे गाउँ खाने, गाउँ होइन अब
ल ल, गाउँ खाने, गाउँ खाने, सहर खाने गरौँ न। यहाँ सहरमा धेरै फोहोर बिगबिगी भएको छ, खाइदियो सहर खाइदिएपछि कम्तीमा स्वच्छ हुन्छ नि,
ओके सहर खाइदिनुहोस् अनि यो फोहोरी सहरलाई खाएर एकदमै स्वस्थ सहर।
स्वच्छ स्वस्थ सहर बनाउने। ल सहर खाने प्रथा, ल
ओके ओके, नभए देशै खाइदिउँ न के छ र।
देश नखाऊँ, देश त चाहिन्छ प्लिज।
ओके, कालो पछि सेतो आउँछ, सुन्नुहोस् है, कालो पछि सेतो आउँछ, सेतो पछि कालो, कालो पछि सेतो आउँछ, सेतो पछि कालो, सकिँदैन यी दुईको आउने जाने पालो, के हो?
दिन रात।
अरे वाह, what a talent.
बाब्रे, म त विद्वान हो नि भने चाहिँ मलाई धेरैले बनाएको थियो,
ओहो,
धेरैले मलाई विद्वान भन्थ्यो, हो रहेछ। कालो पछि यति मैले मिलाउँदिनँ भनेर सोचेको थिएँ, ठ्याक्कै आइहाल्यो।
okay, I have already said कि you are very talented and versatile. So अब नेक्स्ट क्वेसन, सेतो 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 खोरियामा कालो कालो बिउ, सेतो सेतो खोरियामा कालो कालो बिउ, हातले छर्ने मुखले टिप्ने, के होला?
Yeah, it's my pleasure. सेतो सेतो खोरियामा कालो कालो बिउ,
हातले छर्ने मुखले टिप्ने
सेतो सेतो खोरियामा कालो कालो बिउ, हातले छर्ने,
अनि मुखले टिप्ने।
ए ए ए सेतो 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 खोरियामा कालो कालो बिउ,
धेरै टाइम लगाउनु पाउनु होइन, you are cheating.
सेतो सेतो खोरियामा कालो कालो बिउ, हातले छर्ने, लेखेको।
दह्रो टाउको लामो जिउ, गिद्दी छैन खाउला घिउ, के होला?
दह्रो टाउको लामो जिउ, गिदी छैन खाउला घिउ। गिदी छैन, दह्रो टाउको लामो जिउ, दह्रो टाउको लामो जिउ, त्यही हो।
धेरै टाइम लगाउनु पाउनुहुन्न है, त्यही हो मतलब
थाहा छ त सबैलाई होइन?
थाहा छ एन्सर। अब यहाँले होइन, यहाँले भन्नु भएन, ओके म भनिदिन्छु है।
एन्सर होइन भनिदिउँ म, मैले नभनेर हो के खास भनिदिन्छु, मलाई थाहा छ, म भन्छु ल।
अरे एन्सर रहेको छ मदानी।
मदानी सँगै भन्यो है।
अरे वाह, यो कस्तो,
अनि मलाई थाहा थियो नि त, मैले थाहा नभए जस्तो अलिअलि त एक्टिङ पनि गर्नु।
अरे ल जे भयो नि you are very talented र यो Game पनि राम्रोसँग यहाँले कम्प्लिट गर्नुभयो, त्यसको लागि thank you so much.
Thank you so much.
अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँलाई मैले सोध्न छुटेका अनि यहाँलाई भन्न मन लागेका केही कुराहरू।
एकदमै जहिले पनि रमाइलो गर्नुहोस्, जहिले पनि हाँस्नुहोस्, किनकि तपाईँ स्वस्थ हुँदा हाँस्न मिल्दासम्म हाँस्न पाउनुहुन्छ। त्यस्तो दिन आउँछ जसलाई पनि आउन सक्छ, जति बेला हाँस्छु भन्दा पनि हाँस्न पाइँदैन। त्यसकारण सधैँ मुस्कुराउनुहोस्, आयु लामो बनाउनुहोस्, हाँस्नु नै सबै रोगको उपचार हो। Thank you so much. जय होस्। यो कार्यक्रमलाई पनि धन्यवाद, अनि यस्तो राम्रो कार्यक्रम प्रस्तुतालाई धन्यवाद, मेरो डार्लिङलाई पनि बहुत बहुत धन्यवाद।
Okay, thank you so much all of you guys, thank you so much for watching this video. भोलिका दिनहरूमा पनि यस्तै मनोरञ्जनात्मक भिडियोजहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यात्री टिभीलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने ओके, बाबा, टेक केयर।
Yatri TV, connecting all.